के पनि होइन भनेर उहाँहरू पुरै लाइन जोड्ने र यो सबै लत्काएर जाने र कुलमानजीलाई अपदस्थ गर्ने गरी जानुभयो, त्यो एउटा गल्ती गर्नुभयो।
प्याच प्याच कराएर हिँड्नुपर्ने आवश्यकता म देख्दिनँ। त्यति सस्तो लोकप्रियताको खोजीमा लाग्यो भने मान्छे बडा पीडित हुन्छ क्या।
म जे देख्छु मेरो र अर्काको म छुट्याउँदैन, भ्रष्टको विरोधी हो।
अहिले व्यवसायीहरूलाई फेरि मार पार्ने गरी कुरा गर्दै हुनुहुन्छ, यो कुराको तालमेल मिलेको छैन।
उनीहरूले उपयोग गरेको पावर, त्यसको चाहिँ के भन्छ लोड प्रोफाइल चाहियो, कति युज गरेको हो।
विविध प्रकारको कुलमानजीलाई त उहाँले पुरा झम्टी झम्टीकन हुर्मत लिनुभएको थियो।
सुशासनको खोजी गर्दा रडाएको हुन्छ भने चाहिँ कानमा तेल हालेर बस्नु पऱ्यो, आनन्द।
एउटा कमजोरी चाहिँ लुकाउनका निमित्त अर्को कमजोरी गर्दै हुनुहुन्छ, यो पनि ठिक्दैन। सभापतिजीले होटल हिल्टनमा झगडाएरहरूलाई भेट्नुभयो।
संसार एकातिर भए पनि सत्य कुरा मैले छोड्दैन, छोडिनँ नि, देख्नुभयो नि।
हामी कसैको पक्ष वा विपक्षमा होइन। हामीले खोजेको कुरा के हो भने महालेखा परीक्षकले 21 अर्ब 88 करोड रुपियाँ चाहिँ त्यहाँ चाहिँ पैसा उठ्न बाँकी छ भनेर देखाएको छ। त्यो पैसाको खोजी गरेको हो हामीले, त्यो पैसा कहाँ छ भनेर। त्यसैले के रडाएको हो, त्यो पैसा उठ्न नआउने हो र?
फेरि होइन, उठाउनुपर्छ।
अहिले फेरि 8 अर्ब पनि
तर फेरि छुट दिन थाले 8 अर्ब, ओलीले नै निर्देशन दिनुभयो भनेपछि विवाद अलि सतहमा आएको हो नि त यो खासमा।
वैशाख 17 गतेको प्रधानमन्त्री को थियो?
त्यो जगजाहेर।
अस्ति भर्खर वैशाख 17 गते प्रधानमन्त्री को थियो? 14 अर्ब 60 करोड रुपियाँ कि 15 अर्ब 60 करोड रुपियाँ कहाँ गयो त्यो? हो, कसले गरेको निर्णय? हामीले त्यो पनि क्वेसन उठाएका छौँ। अर्को
अनि सभामुख एमाले पनि थियो नि माने त्यस बेला।
फेरि सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो, फेरि एमाले नेतृत्वको प्रचण्डको सरकार भनिन्थ्यो क्या, प्रचण्ड नेतृत्वको एमालेको सरकार
जेसुकै होस्, सुन्नु न सुन्नु, सरकारले एकै दिन दुईटा निर्देशन जारी गरेको कुरा हेर्नु भएको छ। डकुमेन्ट पढ्नुहुन्छ कि पढ्नुहुन्न कि कागले कान लाग्यो भनेर कानै नछामी दौडिनुहुन्छ?
भनिरहेछौँ त हामी पनि।
हो, त्यसो भएपछि ती पनि हेर्नु होला। र सँगसँगै
तर अहिले सरकार ओलीको छ,
कतिपयले के भन्छ,
अर्को नै छ कुरा यसमा। अर्को हामीले त्यो सुन्नु परेन, हामीले त्यही कुरा खोजिरहेछौँ।
1905 को जङ्गबहादुरलाई दोष दिएर भएन नि।
व्यवसायीले पैसा तिरेनन् भन्ने प्राधिकरणको भनाइ छ, व्यवसायीहरूले हामीले बिल पाएनौँ भनेका छन्। बिल टिओडी बिल जुनको लोड प्रोफाइल डाटा चाहियो 61वटा उद्योगको, बस। त्यसपछि त्यहाँ कहाँबाट पावर सप्लाई भयो भन्ने लग बुक चाहियो। त्यो दुईटा कुराको फ्याक्ट चेक गर्न साथ कसको के कति बाँकी भन्ने कुरा, को फ्रड को सही भन्ने कुरा फ्याक्टले फाइन्डिङ गर्छ। त्यसो भइसकेपछि यस सम्बन्धी कैयौँ समितिहरू पनि बनेका छन्, सरकारकै पनि दुई तिनवटा बनाएका छन्, प्राधिकरण खुदले बनाएको छ, लेखा समितिले बनाएको छ।
लेखाकै दुईटा भने।
अब त्यसमा चाहिँ हामी सुशासनको कुरा भर्खर तपाईँहरू उठाउनु भयो, सुशासनको खोजी गर्दा रडाएको हुन्छ भने चाहिँ कानमा तेल हालेर बस्नु पऱ्यो, आनन्द सक्नेले गर्छ।
तर मान्यज्यू,
अब के गर्ने त, हो त्यही चाहियो अब तपाईँहरूलाई।
होइन त्यस्तो होइन मान्यज्यू, हल्ला के पनि छ भने,
होइन, 8 अर्ब पनि उठ्नु पर्यो, त्यो हराएको पैसा पनि चाहियो भन्छन् नि जनताले।
हामीले त्यही त 21 अर्ब 88 करोड खोजिरहेको छौँ। के सुन्नुभयो तपाईँले अहिलेसम्म?
ठिक हो, एकदम राम्रो, एकदम राम्रो। मान्यज्यू, एउटा हल्ला के छ भने माओवादी निकटका व्यवसायीहरूको प्रचण्डले छुट दिनुभयो तपाईँले भने जस्तै वैशाख 17मा को थियो, अनि एमाले निकटकाहरू हामी के हो हामीलाई चाहिँ नहेर्ने भनेर बालकोट पुगे, त्यसपछि हो यहाँ भएको भन्ने छ।
हामीले एबिसिडी रङ्ग सुन्नु होइन, तथ्यहरू रङ्गको आधारमा निर्धारण हुँदैनन्, त्यसमा भएको वास्तविक कलरले त्यसलाई पत्ता लगाइदिन्छ कि यो रातो हो, यो कालो हो, यो बैजनी हो, यो ब्लू हो, हो कि? त्यसैले हामी ब्ल्याक एन्ड व्हाइटमा खोज्दैछौँ सत्य के हो भनेर, हो कि? त्यो त के छ भने त्यो त डेटा छ नि त, त्यो हल्लाको कुरा पछाडि लाग्नु पर्ने। डेटा बोल्ने ठाउँमा हल्ला किन चाहियो भन्नुहोस् त?
होइन, तपाईँले भनेकै जस्तो समितिका निर्णय छन्, अदालतको फैसला छ, सबै थोक छ त,
डेटा हो नि। फैसलाहरू यस्ता पनि देखिया छन्, बिलै छैन भनेर प्रतिवादी लगाएको फैसला पनि छन् नि, ती चाहिँ आएका छैनन्, छन् र तपाईँहरू पनि त्यही कसको कुरा बिक्री हुन्छ त्यो कुरा मात्रै बेचिराख्नु भएको छ होइन र?
पेस गरेको हो कि यहाँ तपाईँको जति अरू कसको बिक्री होला भन्नुहोस् त, तपाईँको जति कसको होला बिक्री यहाँ कुरा।
तपाईँको राम्रो छ त 10 अर्ब।
होइन, मैले यति भनिरहेको छु नि, यो वा त्यो रङ्गको, यो वा त्यो वर्णको, यो वा त्यो पार्टीको भनेर कसैले नि खोज्दैन। यो राज्यले निर्धारण गरेको बिल, उनीहरूले उपयोग गरेको पैसा, उनीहरूले उपयोग गरेको पावर, त्यसको चाहिँ के भन्छ लोड प्रोफाइल चाहियो, कति युज गरेको हो, मिनेट मिनेटको छ नि, त्यसमा त देखिन्छ नि, पल्स मुटुको के अरे नाप्या जस्तो त्यसमा आइहाल्छ नि, आउँदैन र? किनभने टेक्नोलोजी छ नि त। किन ती चिजहरू चाहिँ हराए? के मिलीभगत थियो कि? मिलीभगत हुन्जेल ती कुरा उठेनन्, गुपचुप रहे। जब मिलीभगत सिद्धियो, के कहाँ कुराहरू अड्क्यो, त्यसपछि यो कुरा उठ्या हो कि हामी खोज्दैछौँ।
अब अहिलेको मूलभूत प्रश्न भनेको काङ्ग्रेसको संस्थापन इतर पक्ष शेखर कोइरालाले यो अहिले यो काङ्ग्रेस एमालेको समीकरण नै बन्न हुन्थेन भन्ने
कुरा उहाँले गरिसक्नु भएको छ।
बनिसक्यो, अब उहाँ ती हुनुहुन्छ, अब उहाँले अर्को पार्टी।
अब भारतको विदेश सचिवले पनि सबैलाई भेट्दाखेरिमा अब त काङ्ग्रेसले अब छोड्दैछ साथ भन्ने पनि सङ्केत पाइएको भने राजनीतिक बजारमा हल्ला छ।
सुन्नुहोस् न, यस सुन्नुहोस्, म अनुमानको खेती गर्दिनँ।
के हो यो कुरा?
भारतको, चिनको, अमेरिकाको कुरा नगरौँ, नेपालको कुरा गरौँ, नेपालका पोलिटिकल पार्टिजहरूको कुरा गरौँ, उनीहरूले गरेको सहमतिको कुरा गरौँ, त्यसप्रतिको इमान्दारिता र जवाबदेहिताको कुरा गरौँ है।
हजुर हजुर।
त्यसो हुँदाखेरि त्यहाँ रड्किया छ भने तपाईँहरूले यहीँ देख्नुहुन्छ। त्यसको निम्ति अहिले पनि नेपाल चाहिँ के दिल्लीमा घाम लाग्दा यहाँ छाता ओढ्नुपर्ने, बेजिङमा पानी पर्दा यहाँ छाता ओढ्नुपर्ने जस्तो हो र नेपाल?
पानी पर्दा
नेपाल एउटा स्वतन्त्र सार्वभौम देश होइन र? भनेपछि यहाँ अरूको कुरा जोड्नै पर्दैन। हाम्रो भारत मित्र हो, त्यो जम्मैलाई थाहा छ है। चीन पनि मित्र हो, अरू संसारका सबै देशहरू मित्र हुन्, हाम्रो शत्रु कोही पनि छैन होइन। र हामी हाम्रो नेपाली जनताको हित चाहन्छौँ सबैसित भन्ने कुरा हो हाम्रो। तर हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई हामीले जहिले पनि शिरमा राख्नुपर्दछ। त्यो भनेको जनताको कुरा हो, देशको कुरा हो, भलाइको कुरा हो, हितको कुरा हो। अब यसमा तपाईँहरूले अहिले नै यो एउटा नेपालमा खेती जस्तो भयो, तपाईँहरू हरेक दिन पढ्नुहोस्, म भन्छु हरेक दिन तपाईँहरू नयाँ हिरोको खोजीमा हुनुहुन्छ भने यो देश कहिल्यै हुन लाग्दैन।
कृपया बताउनुहोस् त। हजुर,
हिरो बनाएर बिग्रिया हो कि यो हिरोको खोजी भने काम गर्नेको खोजी छ यहाँ।
हो, हरेक दिन हिरोको खोजीमा नबस्नुहोस्, सापेक्षतामा होइन,
होइन हामी त सदाबहार हिरो गोकुल बास्कोटाको खोजीमा छौँ।
आज आज आज
सापेक्षताको खोजी गर्नुहोस् हो कि। गुण र दोष मेरिट डिमेरिटमा हेर्नुहोस्।
हजुर,
कोही हिरो छैन, गोकुल बास्कोटा नि हिरो होइन, अर्को कोही पनि हिरो होइन। नेपाली समाज चाहिँ सबैभन्दा ठुलो हिरो हो, उसले फैसला गर्दछ नि सार्वभौम जनता भन्दा त्यहाँ छन् हो। त्यसैले उनीहरूलाई पनि बराल्ने काम गरेर ए भैलाको पछि मात्रै नलागौँ र हाम्रो देशमा के हुनुपर्ने त्यो कुराको खोजी गरौँ।
आज कङ्ग्रेस महामन्त्रीले भन्नुभयो नि हामी यसरी ताली पड्काउने अवसर पाऊँ सरकारको कामको प्रशंसामा कि हल्लियोस् क्या, कस्तो लागेको छ यो टिप्पणी त?
हात चिलाएको छ र उहाँहरूको ताली पड्काउनु।
तपाईँहरू बोल्न छोडिदिनुहोस्, हामी बोल्छौँ भन्ने भयो।
अनि हात बाँधेर किन भयो भने त भोलि ठोक्रे ताली भोलि ठोकिदिन्छ त, सबै ठुला नेताहरूले बोल्नेवाला छन्, त्यतिखेर ताली ठोके भइहाल्यो नि।
भोलि शीर्षस्थ नेताहरूले बोलेको
नै त्यो बोलेर भएन, काम गर्नु भने के
आफ्नो बोल्दा मात्रै अर्काले अनि काम नगर्ने भनेर सुत्नका निम्ति सरकार बनायो होइन, त्यो त अब गर्दैछ देखिहाल्नुहुन्छ नि।
तर निदायो सरकार भन्ने गुनासो पनि छ नि। यो 30 दिनको पिरियड 30 दिन बित्यो,
अनि के पानी छम्केर बिगाउनुहुन्छ त? तपाईँहरू निदाएको कहाँ देख्नुभयो?
यत्रो झरी लाग्दा त भ्याउदिनु पर्ने।
अनि कहाँ कहाँ निदाएको देख्नुभयो? प्रधानमन्त्री काम गरे गरे हुन्छ। तपाईँ भर्खर भन्नुभयो सचिवहरूलाई बोलाएर निर्देशन दिइराख्नु भएको छ, टास्क दिइराख्नु भएको छ, त्यो कार्य सम्पादन सम्झौता गरेर राख्नु भएको छ, मन्त्रीहरूलाई जग्गा जग्गा गरेर राख्नु भएको छ, सबै क्षेत्रका मान्छेहरूको राय सल्लाह सुझाव लिइराख्नु भएको छ। यी सबै कुरा छन्। एकातिर तपाईँहरू त्यो भन्नुहुन्छ, अर्कोतिर के पनि भएको छैन। कुन तपाईँहरूकै कुरा चाहिँ,
तर अघिल्लो सरकारले
ठिक छ, सही दिशामा गइरहेछ।
तपाईँहरूको प्रश्न चाहिँ कुन सही हो?
कृपया
न ठिक छ, सरकार सही दिशामा,
ठिक छ। यो भ्रष्टाचारको हदम्यादको विषयमा पनि प्रतिक्रिया दिनु पर्यो।
सुन्नुहोस्, त्यसमा के हुन्छ भने भ्रष्टाचार, सुन्नुहोस् न, सुन्नुहोस्, 5 वर्षको कुरा कानुनमा आएको छ,
5 वर्ष हदम्याद होइन, छलफल त गर्नु, दफावार छलफल भयो,
विधेयकमा आइसक्यो, यहाँबाट पास भएर गइसक्यो,
ठिक छ, आओस् न, तर मूल सभामा आएको छैन।
राष्ट्रिय सभाले पारित गरिसक्यो माननीयजी।
त्यहाँ आएपछि म मेरो विचार राख्छु। तपाईँहरूलाई अहिले विचार दिनुपर्छ भन्ने छैन। त्यसमा के प्रस्तावित छ, अरू पनि कुरा के के छन् र भ्रष्टाचारको निम्ति हदम्यादै चाहिन्छ भन्ने खालको कुरो हुँदैन। पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि गर्नुपर्छ कुनै पनि कुरालाई। तपाईँलाई रिस उठ्यो, मलाई रिस उठ्यो, अर्कोलाई रिस उठ्यो, तपाईँलाई अनुहार मन परेन, टाउको मन परेन, बोली मन परेन भनेर होइन। तथ्यमा के छ भन्ने कुरालाई उम्किन नदिने गरी कानुनी प्रबन्ध गर्नुपर्दछ, हो कि। त्यसैले यो देशमा उठिरहेको कुरा सधैँ एउटा मानक बनाउनु पनि हुँदैन, सबै चिज भ्रष्टाचारी हुँदैन। यहाँ त बेरुजुलाई त भ्रष्टाचार भन्छन्, तपाईँहरू नै लेख्नुहुन्छ है, बेरुजु सबै भ्रष्टाचार हुन्छ र?
आर्थिक अपचलन हुनसक्छ, भ्रष्टाचार होइन।
होइन होइन, त्यसमा भ्रष्टाचार भएको पनि हुनसक्छ, ती कुरा बेग्लै हुन्, त्यसको त असुल उपर गर्ने अर्को व्यवस्था छ नि त
सबै बेरुजु भ्रष्टाचार नहुन सक्छ,
हो। त्यसैले म त्यो कानुन जब मेरो हातमा पर्छ, अध्ययन नगरिकन प्याच्चा प्याच्चा कराएर हिँड्नुपर्ने आवश्यकता म देख्दिनँ।
त्यसपछि बोल्नु
त्यति सस्तो लोकप्रियताको खोजीमा लाग्यो भने मान्छे बडा पीडित हुन्छ क्या, बेकारको पीडा बिहोर्छ।
प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन नदिएको भएर हो कि सुशासनको सेक्टरमा कुनै पनि फाइल अघिल्लो सरकारले खोलेको फाइल नै अगाडि बढाएन भन्ने गुनासो छ जनता।
कुन फाइल खोल्या रहेछ त्यो पहिला खोल्या जति खोल्या सबै खोल्ने भनिदिएको छ, ल्याउनुहोस् खोल्ने भनेको छ।
गिरिबन्धु स्टेटको फाइल, भुटानी शरणार्थीको फाइल,
अब यो सुन्नु न सुन्नु, सहकारी समितिको छानबिन चलिरहेछ त, अनि त्यो चाहिँ के त्यसले लिएर आओस् न पहिला, त्यो चाहिँ थाहा छैन तपाईँलाई?
सहकारीको फाइल।
के थाहा छैन?
अन्तिम अन्तिम चरणमा छ त्यो।
छ अन्तिममा छ भने आउन दिनु नि त।
हस्।
बच्चा जन्मिनु त 9 महिना लाग्छ होइन, 7 महिना जन्म्यो भने के हुन्छ?
तर यो सरकार छिटो छिटो बन्दा त एकै महिना जन्माउनु पर्ने स्थिति छ नि त।
हुन्छ हुन्छ, जन्माउनु नि त दिनौँ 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 जन्माउनु दिनौँ पाँच कोरेला हिँड्नु चल।
अर्बको विषय निकै हङ्गामा भयो आज प्रतिनिधि सभामा पनि। फेरि प्रचण्डज्यूको नेतृत्वको सरकारको बेलामा पनि एकै दिनमा दुईटा निर्णय क्याबिनेटले मन्त्री परिषदले गर्यो भनेर स्वयं सार्वजनिक लेखा समितिका सभापति नै म बोल्न बाध्य भएँ भनेर बोल्ने स्थिति आयो।
एकै दिनमा दुईटा निर्णय मन्त्री परिषदले
के भएको छ भन्नु त, यो के भइरहेको
अब त्यो पत्रको बारेमा चाहिँ प्राविधिक त्रुटि हो कि के हो हेर्न बाँकी छ। उहाँले आज संसदमा कुरा उठाएपछि थाहा भयो हामीलाई पनि, होइन? नजिकै तात्कालीन ऊर्जा मन्त्री पनि हुनुहुन्थ्यो, के हो यो कुरा भने त्यो प्रकार उहाँले चाहिँ हल्ला गर्नुभयो भन्दै हुनुहुन्थ्यो। तर मलाई के लाग्छ भने सभापतिज्यू फस्नुभयो, त्यो कुरा मैले पहिला पनि बोलेको थिएँ, अहिले पनि भन्छु, नचाहिने काममा उहाँ लाग्नुभयो। किनभने स्पष्ट रूपमा अघिल्लो संसदको सार्वजनिक लेखा समितिले उपसमिति बनाइवरी प्रतिवेदन बनाएर जे स्पष्ट निर्देशन गरेको थियो, अघिल्लो हाम्रो संसदको समितिले गरेको निर्देशन चाहिँ अक्षरशः कार्यान्वयन गर किन नभने उहाँले? आज जे यत्रो धेरै 20 मिनट लामो गन्थन मन्थन रोइलो जे गर्नुभयो सभापतिजीले, यो जम्मै गर्नुका साटो उही दिन चाहिँ निर्देशन गर्छु भनेर पहिलो बैठक डाकेर ड्याममा चाहिँ अघिल्लो संसदीय समितिले गरेको चाहिँ निर्णय चाहिँ कार्यान्वयन होस् भनेर किन नभने उहाँले? त त्यसको साटो उहाँले के गर्नुभयो, विविध प्रकारको कुलमानजीलाई त उहाँले हुर्मत लिएको कुरा तपाईँहरूले लाइभै हेर्नुभयो होला, मैले पनि लाइभै हेरेको, हुर्मत लिनुभएको थियो उहाँले, पुरा झम्टी झम्टिकन हुर्मत लिनुभएको थियो। त्यसपछि व्यवसायीहरूसँग चाहिँ सभापतिजी लिएर चाहिँ व्यवसायीहरूले एउटा हिसाबले रेडिमेड बयान बनाएर आउनुभएको थियो उहाँहरू। त्यसपछि व्यवसायीहरूको कर्पोरेट हाउसको चाहिँ लयर्सले बनाइदिएको टिप्पणी ल्याउनु भयो उहाँले, मैले बनाएको के अरे चाहिँ ड्राफ्ट भन्नुभयो कि त्यो उहाँको ड्राफ्ट होइन, आवश्यक पर्छ भने कुन ल फर्मले बनाइदिएको भन्ने नि हामी प्रमाण ल्याइदिन सक्छौँ।
आवश्यक पर्यो भनिदिनु न, भनिदिइहाल्नु,
त्यसैले भनौँ होला त्यसलाई पनि आवश्यक पऱ्यो भनौँला।
भनिदियो हुन्छ माननीयज्यू,
त्यो उहाँले तपाईँहरूले एकपटक चाहिँ सभापतिजीलाई नै सोध्नुहोस्, यस्तो पो आरोप लगाएछ प्रतिपक्षले भनेर, यो आरोपै भयो अहिलेलाई।
जनताले थाहा पाउनु पर्यो नि त।
म आवश्यक पर्छ भने मसँग त्यसका चाहिँ तथ्यहरू पनि छन्, कुन ल फर्मले, किनभने बिचरा ल फर्मलाई त काम लायक गरे, अहिले अनावश्यक फेरि ल फर्महरूलाई पनि किन धेरै चाहिँ हामीले हुर्मत लिने, त्यसो नगरौँ।
ल ठिक छ, ठिक छ,
त्यसैले ल फर्मले व्यवसायीहरूकै ल कर्पोरेट हाउसको ल फर्म चलाइराखेका साथीले बनाइदिएको ड्राफ्ट हो त्यो। मैले सुरुमा पनि एउटा दाबी गरेको थिएँ नि, सभापतिजीले होटल हिल्टनमा झगडाएरहरूलाई भेट्नुभयो भनेर भनेको थिएँ। उहाँले आजभित्र के भन्नुभयो भने मैले अफिसमा भेटेँ भन्नुभयो।
स्वीकार गर्नु।
हिल्टन त नेपाल सरकारले या सङ्घीय संसदले दिएको उहाँको अफिस होइन नि, अफिस त सिंहदरबारमा छ, त्यहाँ भेटे होइन उहाँले। त्यहीँ पनि उहाँ कहाँ फस्नुभयो भने सभापतिजीले हो भन्नुभयो, व्यवसायीले चाहिँ फेरि भेटेको छैन भन्नुभयो, उहाँहरूको त्यहाँ ढाँटछल भयो भन्दा कहीँ न कहीँ उहाँले रहस्यमय तरिकाले भेटेको भन्ने कुरा त आइहाल्यो नि,
कुरा बाजी हो।
एउटा कोठामा झन्डा राख्नु होला राष्ट्रिय,
स्वीकारिसक्नुभयो। र अब अहिले सर्वोच्च अदालतले विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूको पुनर्बहाली गर्ने जे स्थिति सृजना भयो, त्यस पछाडि उहाँहरू अब अल्मलिएर रोकिनु भएको छ। उहाँहरूको त यो सञ्चालक दुईजनालाई बर्खास्त गरिहाल्नुभयो, यसपछि कुलमानजीलाई बर्खास्त गर्ने उहाँहरूको चाहिँ पूर्व तयारी थियो, त्यो तयारीसहित जानुभएको थियो।
त्यो त फिर्ता भइगयो नि।
त्यो त संसदमा प्रतिपक्षीहरूले जोरदारपूर्वक कुरा उठाए, सडकमा आन्दोलनको स्थिति भयो, तपाईँहरू जम्मै मिडियाकर्मीहरूले यो गलतै गर्दैछ सरकारले भनेर भन्यो। यी जम्मै कुरा यसरी हेर्दा के देखिन्छ भने उहाँहरू गलत मनासा आएका साथ गलत ठाउँमा हात हाल्नुभएको थियो, अहिले रक्षात्मक भएर आउनुभएको छ र ज्यादा क्रान्तिकारी देखिनका निमित्त यो प्रकारको रूप देखाउनु भएको छ। मैले त सभापतिलाई भित्रै के सोधेको थिएँ भने तपाईँ साँच्चै आफ्नै मनदेखि बोलिराख्नु भएको छ कि लोकलाई ढाँट्नका लागि बोल्नका लागि बोले हो भनेर भित्र सोधेको थिएँ, उहाँ हाँसेर टार्नुभयो।
सोध्नुभयो,
त्यसैले अहिले पनि म भन्छु, आज सार्वजनिक लेखा समितिका सभापतिज्यूले संसदमा जसरी बोल्नुभयो उहाँको भित्रै मनदेखि नै बोले भए त अलग कुरा हो, मलाई त्यसो लाग्दैन। बोल्नका लागि बोल्ने र लाज ढाक्नका निमित्त बोल्नु भएको छ। बरु सर्लक्क हामीले गलत ठाउँमा हात हालेछौँ, आइन्दा यसो गर्दैनौँ भन्नुभयो भने नै त्यो राम्रो पक्ष हुन्छ नि बरु।
प्रचण्ड नेतृत्वको सरकारले 16 अर्ब किन छुट दियो भन्नेमा उहाँको चाहिँ अलि बढी दुखेसो थियो क्या।
त्यसमा के छ भने त्यही त विवाद छ
अनि हामीलाई आरोप लगाउने, म पैसा उठाउने मान्छे, म बिल उठाउनुपर्छ भन्ने, मलाई चाहिँ भ्रष्ट भन्ने, जसले गरे उसलाई भन न भन्ने कुरो हो क्या उहाँको मेन।
होइन। सुरुका दिनमा उहाँहरूले एउटा अति गर्नुभयो, त्यो अति भनेको यो केही पनि होइन, पुरै लाइन जोड्ने भन्ने अति गर्न थाल्नुभयो। त्यसपछि केही पनि उहाँहरूको त केही पनि होइन नि।
8 अर्बको कुरो।
यदि हो भने प्रधानमन्त्रीले पनि उहाँहरू सबैले पनि सुरुमा त्यो बक्यौता कसरी उठाउने भन्ने कुराको चाहिँ टुङ्गो टाङ्गी नभइकन लाइन जोड्ने आदेश गर्नुभयो। नत्र भने प्रचण्ड नेतृत्वको सरकारले त 90 किस्तामा भुक्तानी गर्ने र लाइन जोड्नका निमित्त उहाँहरूसँग सहजीकरण गरिराखेको स्थिति हो, त्यही गरेको भए हुन्थ्यो नि त। यदि सफा नियतका साथ भन्दा सुरुका दिनमा केही पनि होइन भनेर उहाँहरू पुरै लाइन जोड्ने र यो सबै लत्काएर जाने र कुलमानजीलाई अपदस्थ गर्ने गरी जानुभयो, त्यो एउटा गल्ती गर्नुभयो। अब त्यो असफल भइसकेपछि अर्को गल्ती गर्दै हुनुहुन्छ। व्यवसायीहरूको पनि त फेरि हित हेर्नुपर्छ नि त हामीले, हामी त राज्यमा बसेपछि त दुवैलाई न्याय गर्ने हो नि, व्यवसाय भने पनि त राज्य हो।
त्यति बेला विद्युत प्राधिकरणले पनि जे मतलब उहाँहरूलाई जरिवाना लगायो, त्यसको हर्जना लगायो, कतिपय चाहिँ बिल भरपाईहरू पुग्न नसकेका कुराहरूको समेत दाबी गर्यो। भनेपछि सरकारले विभिन्न छानबिनबाट आएका चाहिँ रिपोर्टहरूका आधारमा हर्जना लगाउने कुरा र बिल भरपाईहरूले चाहिँ पुष्टि नगरेका कुराहरूको चाहिँ भुक्तानी लिनु हुँदैन, त्यो व्यवसायहरूलाई मार हुन्छ भनेर भनेको कुरालाई उहाँहरू अहिले फेरि अरू बढी क्रान्तिकारी कुरा गरेर आज त फेरि पुरै मानौ कि उहाँहरू र व्यवसायहरू पो झगडिया जस्तो देखिन थाल्यो आजको सभापतिको कुरा अनुसार। त्यसैले सुरुका चरणमा एउटा अति गर्नुभयो, फेरि अहिले अब सुरुमा राज्यलाई नोक्सान हुने गरिकन कुरा गर्नुभयो, अहिले व्यवसायीहरूलाई फेरि मार पार्ने गरी कुरा गर्दै हुनुहुन्छ। यो कुराको तालमेल मिलेको छैन।
कि तपाईँहरूले दिने बेला छुट दिन पाइहाल्नुभयो, त्यसपछि हल्ला हल्ला भयो, तर अब भएन माओवादीले पनि त गरे हो भनेर उहाँहरूले गर्न थाल्नुभयो, तपाईँहरूलाई नै तान्न थाल्नुभयो।
त्यसको त्यो बिल्कुलै गलत कुरा हो कि मैले भने सन्तुलित हुनुपर्छ, न्यायसङ्गत कुरा गर्नुपर्छ। छानबिन गर्ने, अन्वेषण गर्ने भन्ने कुरा त तथ्यहरूका आधारमा सत्यमा पुग्नका निमित्त गर्ने हो नि। भनेको बिल भरपाईले नठहरेका र यो हर्जना लगाउने कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ भनेको त्यो कुरा त्यति बेलाको सार्वजनिक लेखा समितिले नि भनेको छ, लाल आयोगले नि भनेको छ, सबैले भनौँ न। अब छानबिनका बनाइयो भने उहाँहरूको आयो आज अर्को आरोप।
लाल आयोग त डिजाइनमा बनाइयो भन्ने छ त उहाँहरूको कुरो।
त्यसो भने त मैले भने नि सत्ता पक्षको कुरा र सार्वजनिक लेखा समितिका सभापतिजीको कुरा के हो भने सुरुका दिनमा यो के होइन भनेर आउनुभयो, तथ्यहरूले के पुष्टि गर्यो र आन्दोलन समेत हुने जस्तो एउटा स्थिति पैदा भयो नि, त्यसबाट बाध्य भएर पछाडि हट्नुभयो र आज फेरि नटिक्ने नहुने र ज्यादा एउटा चाहिँ कमजोरी लुकाउनका लागि अर्को कमजोरी गर्दै हुनुहुन्छ।
सेटिङ हो रे, त्यो सेटिङ हो सबै।
उहाँहरूले जे मतलब सबै उठाउने हो, सबै व्यवसाय हो भनेका फटा हुन्, यी जम्मै सेटिङ उहाँहरूले भन्नुभयो नि आज यी जम्मै सेटिङ हुन्, जम्मै व्यवसाय पनि त त्यस्तो छैनन् होला नि त बिचरा।
22 अर्बै उठाउने हो, 22 अर्ब उठाउने हो। लाल आयोग नै सेटिङ हो भन्ने कुरो भयो।
उहाँहरू त्यो तहमा पुग्नुभन्दा एउटा कमजोरी चाहिँ लुकाउनका निमित्त अर्को कमजोरी गर्दै हुनुहुन्छ, यो पनि टिक्दैन।
अब अलिकति भ्रष्टाचारको हदम्यादको विषयमा धारणा राखिदिनुहोस्।
भ्रष्टाचारको त हदम्याद राख्नु हुँदैन, त्यसमा स्पष्ट कुरा छ। मैले राज्य व्यवस्था समितिको समितिमा पनि बोलेको पनि छु, किनभने यो त मृत्यु पर्यन्त पनि भ्रष्टाचारको छानबिन भएर चाहिँ तथ्य जे हो त्यो बाहिर आउन सक्छ नि। त्यसैले दुईटा कुरा छ यसमा, एउटा चाहिँ हदम्यादको कुरा छ, अर्को अख्तियारलाई चाहिँ निजी क्षेत्रको कार्यक्षेत्र बनाउने कि नबनाउने भन्ने दुईटा कुरा छ। निजी क्षेत्रका बारेमा चाहिँ अब हामी कहाँ कतिपय अख्तियार लगायतका नियमनकारी निकायहरूमा चाहिँ राजनीतिक भर्ती गर्ने र जसले भर्तीका लागि सहयोग गर्यो उसँग लिबरल भएर कतिपय सन्दर्भमा उसका स्वार्थ सिद्ध गर्नका निमित्त डन्डा वर्षाइयो भन्ने एउटा गम्भीर प्रश्न र आरोपहरू पनि छ। भन्दा त्यसको निष्पक्षतालाई समेत सुनिश्चितता गरेर मात्रै निजी क्षेत्रमा जानुपर्दछ। हदम्यादका बारेमा त यो हदम्याद राखिनु हुँदैन।
हुन्छ,
अब यो अहिले चाहिँ सत्ता पक्ष चाहिँ प्रतिपक्षमाथि हाबी भयो, प्रतिपक्ष चाहिँ कमजोर हुँदै गयो भन्ने गुनासो पनि छ। के तपाईँहरू कमजोर भएको हो?
आज देख्नु भएन संसदमा सत्तापक्ष कस्तो थियो? सत्तापक्षले आफ्ना अधिकारका लागि लडेर अधिकार स्थापित गर्यो नि, हेर्नुभयो होला नि होइन?
प्रतिपक्षले।
के अरे प्रतिपक्षले त आफ्नो अधिकार लडेर लियो नि, त्यसैले प्रतिपक्ष कमजोर छैन। सङ्ख्यामा त उहाँहरू दुई तिहाई नजिकको हुनुहुन्छ, ठुला दुईटा हात्ती मिलेर एक ठाउँ पुग्नु भएको छ। अब यसो ठुलो शरीर जस्तो देखिएला, मुद्दा र यहाँको प्रस्तुतिका हिसाबले हामी सशक्त छौँ, यहाँ अन्तिमसम्म बसेका छौँ। बरु सत्ता बसेका साथीहरू बोलेर हेर्नुभयो, अन्तिमसम्म बसेका छौँ। नियम मिचेर नियम उल्लङ्घन गर्नुभयो भने नियम आपत्ति गरेका छौँ। सभामुखले सांसदको बोल्ने अधिकारमाथि अङ्कुश लगाउन खोज्नुभयो, सबै उठेर प्रतिवाद गरियो, त्यसलाई स्थापित गरी छाडियो। पछि माननीय हरि ढकालजीले बोली छाड्नुभयो। त्यसैले संसदमा प्रतिपक्ष उपद्रो पनि मचाउनेवाला छैन। उहाँहरूले पहिला गरेको थियो, एमाले प्रतिपक्षमा पुर्याइदिन माइक भाँच्ने, टेबल भाँच्ने, के के गर्नुहुन्थ्यो, घेर्ने, बन्द चलाउनै नदिने। काङ्ग्रेस नि पुग्ने बित्तिकै सहकारीका काण्ड ल्याएर तपाईँहरूले देख्नुभयो मर्यादा पालक लगाएर गर्नु पर्यो। हामी त संसदीय मूल्य मान्यताभित्र बसेर सशक्त रूपमा कुरा देख्नु भएन हामी कति संयम मर्यादित।
तपाईँहरूले कुर्सी सुर्सी नभाँच्ने, टेबल सेबल नभाँच्ने, विगतमा त कुर्सी उखेलेर भाँच्ने त अलि तपाईँले पनि तपाईँहरूले विगत
विगतमा त हामी जनयुद्धमा गएर जनयुद्ध लडेर आएका हुँ नि, विगतकै कुरा गर्नुहुन्छ भने जम्मै गरियो नि।
बन्दुकै पड्काइगयो नि त्यो बेलामा त।
म शरीरमा गोली नै बोकेको छु, आज के गरियो त्यो कुरा गर्नु न, विगतको किन कुरा गर्नुहुन्छ, भोलि के होला अर्को कुरा छोड्नुहोस्।
भविष्यमा के होला त्यो पनि भविष्यको कुरो छ।
तर
त्यो दोष छ कि छैन भनेर।
हामी नअत्तालिएर सरकार छोड्नु परेकोमा मजाले इन्जोय गरेर, र यो पुरै भनौँ न यताबाट मिलाउँदा नि नहुने, उताबाट मिलाउँदा नि नहुने।
हजुर,
तपाईँ हेर्नुभयो भने सरकारमा आउँदा बरु अलिक टेन्सन जस्तो थियो, हामी बिचौलिया आउने, नचाहिने निर्णय गर्दै भन्ने, हुँदैन भन्नु त्यो चाहिँ रिसाएर जाने, हुन्छ भन्नु त्यो कुकर्म जस्तो हुने। आज हामी यी सबै झ्याउ झङ्कटबाट टेन्सन मुक्त छौँ र पुरा रिफ्रेस छौँ नि त। भन्दा बाँकी त जनताका कुरा उठाउँछौँ होइन, सबै मेरोभन्दा बढी रसिलो प्रचण्डको छ, हेर्न जानु होइन।
अनुहारै तपाईँको रसिलो देखिएको छ।
अनि फेरि यो पार्टीको फुटको सिर्जना पनि अलिकति के हो, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
हुँदैन, हुँदैन। यो कुरा कसो हो भने अरू पार्टीका भित्र बोल्न पाउँदैनन्, बाहिरै बोल्दै हिँड्छन्। हाम्रो पार्टीको भित्र मजाले बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, दर्ता गर्न पाइन्छ। त्यही गजब छ नि माओवादीको। युद्धकालमा त बोल्न पाइन्थ्यो, अहिले त शान्तिकाल हो। त्यसैले कमरेड जनार्दनले आफ्ना विषयहरू के छ समस्या भनेर राख्नु भएको छ। ती बारेमा स्थायी समितिमा छलफल भइराखेको छ, केन्द्रीय समितिमा पनि आउँछ। हामी राम्रोसँग छलफल गर्छौँ र अब बिस्तारै विचार मिल्नेहरूका बिचमा एउटा बृहत वामपन्थी ध्रुवीकरण गर्छौँ र 84मा चाहिँ आफ्नै बलमा तागतमा चाहिँ चुनाव लडेर यो देशको शक्तिशाली पार्टी भएर बागडोर सम्हाल्ने गरी आउँछ।
अब सुन्नु न,
तपाईँको धारणा चाहिँ के प्रचण्डतिर कि जनार्दनतिर तपाईँ चाहिँ?
होइन, म त नेकपा माओवादी केन्द्रतिर हो। तपाईँहरू के कुरा स्पष्ट हुनुहोस् भने विगतमा मोहन वैद्यले यो चुनाव लड्ने यो प्रणालीसँग सहमत हुन सकेन भनेर भिन्न विचार राख्नुभयो। त्यसबेला वैद्य र हाम्रा बिचमा विचार मिलेन, विचार नमिलेपछि एक ठाउँ रहन सकिएन, किनभने उहाँहरू त अहिले पनि चुनावलाई बहिष्कार गर्ने भन्नुभयो। संविधान जारी गरेपछि कमरेड बाबुराम भट्टराईले के भन्नुभयो भने नेपालमा कम्युनिजम चाहिँदैन, मार्क्सवाद, लेनिनवाद, माओवाद यो चाहिँदैन, अब सोसलिजमतिर जाने भनेर उहाँले कम्युनिस्ट पार्टीको आवश्यकताका बारेमा प्रश्न चिन्ह खडा गर्नुभयो।
ढिलै भयो भने बुद्धि बसेको भन्ने कि के भन्ने त?
हामीले भन्यौँ नेपालमा कम्युनिस्ट पार्टीको झन् ज्यादा आवश्यकता छ। हामीले समाजवादको कुरा गरेका छौँ, समाजवादमा जानका निमित्त कम्युनिजमले मात्र सम्भव छ, त्यसकारण कम्युनिजम चाहिन्छ भनेर हामीले भन्यौँ। बाबुराम कमरेडसँग त्यहाँ विचार मिलेन, सँगै रहन सकेन। आज कमरेड प्रभाकरले विचार नमिल्ने गरी कुरा राख्नु भएको छैन। माओवादी किन कमजोर भयो, माओवादीलाई शक्तिशाली बनाउन के गर्ने भनेर उहाँले समस्याहरू औँल्याउनु भएको छ, शक्तिशाली बनाउनका लागि भन्नुभएको छ भन्दा बाँकी कुरा त विचार मिलिसकेपछि एकै ठाउँ भइन्छ, विचार नमिलेपछि छुट्टिन्छ। त्यसैले हिजोका फुटका श्रृङ्खलाहरूलाई यहाँ लगेर जसरी हायतवा मचाउने, प्रोपागान्डा गर्ने, पुरै चाहिँ यो के अरे कागले कान लगायो भने कानै नछामी दौडिन्छन् भन्ने जे बनाउन खोजेको छ त्यो वाहियात कुरा हो। माओवादी झन् बढी एकताबद्ध हुन्छ, बाँकी रहेका विचार मिल्ने सबैलाई चाहिँ एकताबद्ध बनाएर हामी पार्टी एकता ध्रुवीकरण गर्छौँ र 84मा आफ्ना बलमा लडेर यो देशको बागडोर लिएर समाजवादको काम गर्ने गरी माओवादी आउँछ।
कमरेड अब
यो छोइसकेपछि अब यति त प्रश्न पार्नु पर्यो, प्रचण्डले नेतृत्व छाड्ने बेला भइसक्यो हो?
मूल नेतृत्व प्रचण्डको विकल्प खोज्ने बेला भएको छैन एउटा। दोस्रो कुरा फेरि दोस्रो कुरा होइन, वर्षको के कुरा हुन्छ, वर्ष त को कति वर्ष भयो भन्दा नि आजको आवश्यकता के हो र आज उसले नेतृत्वको चाहिँ कर्म कसरी गरिराखेको छ भन्ने मूल कुरा हो नि।
35 वर्ष हुँदा पनि भएन। अब
त्यसैले पहिलो कुरा। दोस्रो कुरा, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष कि हामी विशेष महाधिवेशनबाट नेतृत्वको चाहिँ नयाँ ढङ्गले परिमार्जन गर्ने भनौँ, होइन भने फेरि अब एउटा घटनाक्रम लाग्दा बित्तिकै नेतृत्व परिवर्तन गरिहाल्ने भन्ने कुरा फेरि अर्को हामीले सँगसँगै के भुल्नु हुँदैन भने विधिलाई दरपूर्वक समाउनु पर्यो नि।
प्रक्रियाबाट आएको प्रक्रियाबाटै फर्क्यो होइन।
तर म के कुरा हो भने मूल नेतृत्व कमरेड प्रचण्डको विकल्पका बारेमा अहिले तत्काल तुरुन्तै केही भइहाल्छ मूल नेतृत्व भने है, मैले तपाईँले शब्द ख्याल गरिदिनुहोस्। बाँकी नेतृत्वको श्रृङ्खलामा 3 in 1 को चाहिँ सिद्धान्त जो हामी भन्छौँ, तिनवटा पुस्तालाई सामेल गरेर लैजाने कुरामा माओवादीले अलि नयाँ तरिकाका साथ सोच्नुपर्छ। त्योभन्दा अगाडि हामीले अलिकति पार्टीलाई एकताबद्ध तुल्याउने, वामपन्थी ध्रुवीकरणलाई तीव्र पार्ने, विचार मिल्नेहरूसँग एकता गर्ने र अलिकति दिशा सोझ्याएर अहिले हामी जनताका बिचमा आफ्ना कुराहरूलाई राम्रोसँग लिएर तलसम्म जाने, त्यसपछि त्यसका बलमा बाँकी आवश्यक पर्यो भने महाधिवेशन अनि दोस्रो चरणमा सोच्नुपर्छ।
अत्यन्तै गम्भीर प्रश्न नि कमरेड। अब जस्तो तपाईँहरूले समाजवादी मोर्चाको चाहिँ एकता गरेर एउटा नयाँ पार्टी बनाउने भन्ने जुन अहिले जुन हाउगुदी चलिरहेको छ मार्केटमा, अब यसकै सवाललाई लिएर महासचिव चाहिँ नेत्र विक्रम चन्द विप्लवलाई बनाउनु पर्छ भन्दा वर्षमान पुन अनन्त र जनार्दन शर्मा चाहिँ रिसले आग बबुला आउनु भएको छ भन्ने आइरहेको छ।
कमरेड विप्लवले महासचिव माग्नु नै भएको छैन र कमरेड प्रचण्डले महासचिव विप्लव हो भनेर भनेको पनि छैन। त्यो कुरा स्पष्ट तपाईँहरूलाई र तपाईँहरू मार्फत म पार्न चाहन्छु।
तर प्रचण्डको इच्छा छ अरे विप्लवजीलाई महासचिव बनाउने।
खालि अब अहिले हाम्रो कुरा के हो भने यो के को या निशर्त एकतामा जानुपर्छ। विचार मिल्ने कुरा चाहिँ हो कि होइन त्यसमा पहिला छलफल गर्नुपर्छ। विचार के हो त्यसलाई तय गरिनुपर्छ। त्यो विचारका आधारमा सही प्रकारका कार्यक्रमहरू विकास गर्नुपर्छ। विचार र कार्यक्रम बोक्ने सङ्गठन बनाउनुपर्छ, अनि मात्रै व्यक्तिको कुरा आउँछ। त्यसैले मलाई के लाग्छ भने अहिले हामी माओवादी धाराहरू मात्रै होइन, समाजवादी सहित र बाबुराम कमरेडहरूबाट विद्रोह गरेर बनेको नयाँ पार्टी सहितको चाहिँ अब बृहत्तर प्रकारको पार्टी एकतामा जानुपर्छ र नेकपा एमाले भित्र पनि कम्युनिस्ट एकता र वामपन्थी ध्रुवीकरणका निमित्त चाहिँ सकारात्मक धारणा राखेको ठूलो जनशक्ति छ कि त्यसभित्र केपी ओलीलाई महाधिवेशनबाट अध्यक्षबाट चाहिँ हटाउँछन् र एकतामा आउने एउटा वातावरण बन्छ कि त्यसभित्र चाहिँ विद्रोहको एउटा परिस्थिति सृजना हुन्छ। त्यसका लागि हामी सबै बाहिर भएका अरू नेकपा एमाले बाहेकका सबै वामपन्थीहरूका बीचमा चाहिँ पार्टी एकताको तहमा जाने, बाँकी नेकपा एमाले भित्रका सच्चा देशभक्त वामपन्थी एकता चाहने, कम्युनिस्ट धार र विचार दृष्टिकोण भएकाहरू एकै ठाउँमा आएर 84सम्म नयाँ स्थिति सिर्जना।
ए भनेपछि 84सम्म एमाले पनि फुटाउने तपाईँहरू फेरि।
उता एमाले फुटाउन, यसरी एमाले फुटाउन खोज्नुभयो भने माओवादी फुटाइदिएला नि, सत्तामा छन्,
हामीले एमाले किन फुटाउनु पर्यो?
देशभक्तहरूलाई तान्ने भन्नुभयो नि त।
कमरेड केपी ओलीको देशभक्तिको र कम्युनिजमको मुखुन्डो पुरै उदाङ्गो भएको छ नि, देख्नु भएन? र तपाईँहरू यो क्यामेराले नखिचिकन नेकपा एमालेका कामरेडहरूलाई, सांसदहरूलाई सोध्नु न, यो कमरेड केपीले ठिक गरे हो कि बेठिक भनेर। क्यामेरा ओपन गर्दा त भन्न मिल्दैन, उहाँहरू बर्खास्तीमा पर्नुहुन्छ। क्यामेरा ओपन नगरिकन अनौपचारिक कुरा गर्नुहोस् कि एमालेको भित्र कस्तो स्थिति छ अहिले ओलीले लिएको स्टेपपछि ती थाहा भइहाल्छ नि।
यो 30 दिनमा जुन स्पिडमा काम गर्यो नि सरकारले, सन्तुष्ट छ कि छैन प्रतिपक्षमा?
के स्पिरिटमा काम गर्यो? पुरा चाहिँ मान्छेलाई बर्खास्त गर्ने, भर्ती गर्ने उहाँहरूले गर्ने यही हो। अब हेर्दै जानु होला, धितो पत्रमा काङ्ग्रेस र एमालेको हानाथाप झगडा पर्छ, अलि पछि चाहिँ मुख्य सचिवको नियुक्ति गर्ने बेलामा त्यही झगडा पर्छ, आइजिपी नियुक्ति गर्ने बेलामा दुईटा पार्टी गर्छ, त्यसपछि आफै ढल्नुहुन्छ।
मान्यज्यू एउटा के अरे यदि विचार मिलेन भनेपछि जनार्दन शर्मा र वर्षमान पुन पनि बाबुराम र वैद्यकै बाटोमा हो भनेपछि,
बाग्लो पनि ढल्ने हो त्यसो भए।
त्यो त तपाईँको प्रश्न नै मिलेन। हेर्नुहोस् किन मिलेन भने मैले भने नि किन विचार।
अनि यदि तपाईँहरूसँग विचार मिलेन भने
अहिले कमरेड वर्षमान र जनार्दनले यो चुनावको बाटो नहिँड्ने भन्नुभएको छ र जनार्दन कमरेडले लेखेको पनि तपाईँले नि पढ्नुभयो होला, पार्टीभित्र के समस्या छन् भनेर समस्याहरू लिखित रूपमा औँल्याउनु भएको हो।
अनि उहाँको समस्या त नेतृत्वप्रति समस्या नै समस्या छन्
बाँकी
समस्या छ।
ठिक छ, त्यो त उहाँले राख्न पाइहाल्यो, बहस गर्न पाइयो, भए कुरा नेतृत्वले स्वीकार गरेर म छोड्छु भन्नुभयो भने अलग कुरा हो, भएन भने कमिटीमा त कमिटी प्रणाली छ नि त हामी कहाँ, सके सर्वसहमतिले निर्णय गर्ने, नसके बहुमत अल्पमत हुन्छ, त्यो प्रक्रियामा जाला विषय अगाडि।
भनेर उहाँले
तर मलाई अहिले के लाग्दैन भने यो बिचमै हामी महाधिवेशनबाट चाहिँ यो अहिले निर्वाचित भएको नेतृत्वको टिम हो कि त हामी विशेष महाधिवेशनमा जान पर्यो, भएन भने ठिक छ यो विषय त आउँछन्, छलफल हुँदै जान्छ नि।
प्रचण्डले बङ्गलादेशको आन्दोलनसँग पनि जोडेर अलिकति केही भन्नुभएको थियो, सतर्क हुनु।
त्यो होइन रे, त्यो बङ्गलादेशको र मलाई एउटै शक्तिले हटाएको भन्ने एउटा आयो नि, त्यो होइन।
के माओवादीलाई त आन्दोलन गर्ने आँटी फेरि ल्याउने हो?
बङ्गलादेशका घटनाक्रमका बारेमा पार्टी बैठकमा ब्रिफिङ दिनुभएको हो रे। मेरो उहाँसँग चाहिँ प्रत्यक्ष संवाद पनि भयो के भएको हो भनेर, पार्टीका प्रवक्ताले त्यो कुरा खण्डन पनि गरिसक्नु भएको छ। मिडियाहरूले अतिरञ्जनापूर्वक त्यो विषयलाई चाहिँ बङ्गलादेशका घटनाक्रमहरूका बारेमा चाहिँ ब्रिफिङ दिनुभएको र सरकार निरङ्कुश भयो भने कस्तो हुन्छ भन्ने कुरा दिँदै त्यहाँ बङ्गलादेशका लागि चाहिँ कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नि हात छ कि भन्ने विश्लेषण दिनुभएको लगेर न्युज चाहिँ मलाई र हसिनालाई एउटैले हटायो भनेर अफवाह फैला गरियो भन्ने छ।
अमेरिका
सभापतिज्यू, माननीयज्यू, आज जसरी बिजुलीको बक्यौताको 8 अर्बको विषयमा जसरी आज पार्लियामेन्टमा निकै ठुलै नै हङ्गामै भयो होइन, 22 अर्बकै पनि यहाँ आयो कुरो, र यहाँले जसरी केही डकुमेन्ट्सहरू पनि सो गर्नुभयो, एकै दिन दुईटा एउटै डेटमा चाहिँ दुईटा मन्त्री परिषदको निर्णयका कुराहरू होइन, पैसा छुट भएका कुराहरू लगायत जुन विषयहरू आज उठान गर्नुभयो त्यो बारेमा अझ थप प्रश्न पारिदिनुहोस् न।
22 अर्बको कुरो गरौँ,
होइन, धन्यवाद साथीहरू। सबभन्दा पहिलो कुरा त म त्यो संस्थाको सभापति, म आफैले नबोलौँ भनेर लामो समयदेखि प्रयत्न गरेँ, तर जब व्यक्तिगत चरित्र हत्यामै चाहिँ सुरुवात गरेपछि मैले रातो सर्ट लाएँ कि बाटोमा हिँडेँ कि जस्ता शब्दहरू समेतको प्रयोग गरेर जसरी आम रूपमा चरित्र हत्या गर्ने प्रयत्न गरियो, त्यो पछि मैले बाध्य भएर आज चाहिँ मेरा कुरा भन्दा पनि त्यहाँ चाहिँ सार्वजनिक लेखा समितिमा के भइरहेको छ भन्ने विषयको एक्सपोज गरेको हुँ। अब मेरा पनि कुरा थप्ने हो भने त धेरै छन्, पहिला निर्णय गर्न दिनुहोस् अनि सबै कुरा भन्छु।
जस्तो नि अब सभापति भनेको पनि अब एक किसिम न्यायिक निरूपण गर्ने जस्तै हो, तर पनि आज तपाईँ यसरी बोल्नुपर्ने स्थिति आयो र बोल्नुभयो, कतिको उचित हो त यो?
न्याय निरूपण गर्ने जस्तो हो क्या तपाईँ त्यो।
होइन, बेउचित किन त? जब मान्छेले चाहिँ इमान्दारपूर्वक इमानको जब चरित्र हत्या गर्ने प्रयत्न गरिन्छ, त्यो इमानले कहिलेकाहीँ विद्रोह गर्छ। त्यो आज मैले बोल्नुपर्ने कारण चाहिँ के हो भने इमानको विद्रोह हो।
तर यसरी बोल्दा
इमानलाई चरित्र हत्या गर्ने जब प्रयत्न गरिन्छ, कसरी बाइस त?
त बायस जस्तो देखिन्छ नि त होइन सभापति।
तपाईँले कस्तो निर्णय गर्नुहुन्छ भन्ने कुरो पहिल्यै थाहा हुने भयो क्या सभापतिज्यू।
होइन, त्यो चाहिँ गलत कुरा हो। सबभन्दा पहिलो कुरा चाहिँ मैले नै निर्णय नै गर्दिनँ अहिलेसम्म।
त्यो त सामूहिक होला, तर पक्ष लिन मिल्छ मिल्दैन भन्ने कुरो क्या।
समिति पहिला पहिला no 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 no, म भ्रष्टको विरोधी हो। सार्वजनिक लेखा समिति अहिले पनि के हो भने होला म संसदमा चाहिँ सरकारको प्रतिनिधि के अरे पार्टीको मान्छे हुँ हो, तर मेरो भूमिका प्रतिपक्षको हुनुपर्छ, त्यो भूमिका निर्वाह गर्छु।
सत्ता पक्षकै सांसद हुनुहुन्छ।
लेखा समिति हो फेरि।
होइन, लेखा समिति हो। र तपाईँहरूले मेरो परीक्षा मैले अहिलेसम्म थामेर बसेँ नि त होइन। यति विघ्न चरित्र हत्या गर्दा, इमानमाथि यति धेरै बदनामी गर्दा पनि म थामेरै बसेँ नि त। म पनि मान्छे हो। जब इमानको चरित्र हत्या हुन्छ त्यहाँनिर विद्रोह हुन्छ। मैले केही सत्य कुराहरू मात्रै आज देखाएको हो, तर यस्ता तपाईँलाई धेरै डकुमेन्ट होइन, धेरै प्रमाणहरू म चाहिँ सार्वजनिक लेखा समितिको मार्फत सार्वजनिक गर्छु।
छ भन्नुभएको छ। सहज, एउटा कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो त्यो बेलाको सरकारले को थियो भन्ने कुरो थाहा छ भन्नुभयो, पछि प्रचण्ड नेतृत्वको पनि भन्नुभयो, त्यो भने त फेरि तपाईँहरूको पनि सरकार हो क्या, तपाईँहरूकै सरकारले गरे हो क्या त्यो पनि।
होइन हाम्रा होइन, हामीसँग तपाईँले सुन्नु भएको छ एनसेलको निर्णय गर्नुभन्दा पहिला ऋषिलाई बगाउँछ एनसेलले भन्थे नि त, बगायो त। टेरामक्सको निर्णय गर्ने प्रसङ्गमा हामीसँगै जोडिएका पनि त धेरै विषयवस्तु थियो होला नि। ऋषिले टेरामक्सको निर्णय गर्न सक्दैन भन्थे, भयो, रोकियो त होइन। तपाईँले चाहिँ वर्ल्डलिङ्कको के अरे यो नेटवर्क व्यवसायको 4 खर्ब पैसा यसलाई बगाउँछ भन्थे, बगायो त, राज्यले उठाउन बाध्य हो के अरे चाहिँ तिर्न बाध्य भएन। तपाईँ चाहिँ धितोपत्र बोर्डका त्यत्रा त्यत्रा निर्णयहरू चाहिँ ऋषिले के नै गर्न सक्छ भन्थे, रोको त। त्यसो भएपछि मलाई तपाईँसँग तपाईँ मार्फत के आग्रह हो भने म जे देख्छु मेरो र अर्काको म छुट्याउँदिनँ
तर एउटा कुरा चाहिँ के भयो भने, के भन्ने गर्छन् भने माओवादी निकटका व्यवसायीहरूको प्रचण्डले ठ्याक्कै छुट गर्नुभयो, त्यसपछि आफ्नो नेतृत्वमा सरकार बनिसकेपछि एमाले निकटका व्यवसायीहरू बालकोट पुगे, त्यसपछि हो यो सुरुवात भएको सबै थोक यो फन्डा भन्ने कुरो छ फेरि।
होइन। ठिक छ, कथा बनाउनेका लागि चाहिँ मैले के भन्नु छ र, जसले कथा बनाउँछ, इमानको चरित्र हत्या गर्ने प्रयत्न गर्छ, इमान विरुद्ध लड्छ र चाहिँ तस्कर र के अरे उसको तस्कर र भ्रष्टहरूको होइन पात्र बनेर प्रचार गर्छ, उसका लागि त मेरो साधुवादै छ, मलाई यसमा कुनै गुनासो पनि छैन। तर सत्य कुरा संसार एकातिर भए पनि सत्य कुरा मैले छोड्दैन, छोडिनँ नि, देख्नुभयो नि होइन।
त तपाईँकै मोरङ जिल्लाकै माननीय सांसद अमरलाल मोदीले बैठकमा हामी पनि पछाडिबाट हेरिरहेको थियौँ, तपाईँमाथि त गम्भीर प्रश्न त उठाउनु भएको थियो तपाईँकै जिल्लाका माननीय सांसदले पनि।
होइन होइन होइन, मलाई त्यो मेरो जिल्ला अर्का जिल्लासँग कुरामा म राख्दिनँ। पहिलो कुरा चाहिँ के हो भने उहाँले राख्नुभयो, उहाँले राख्न पाउने कुरासँग म धेरै विमति पनि राख्दिनँ, तर सत्य के हो भन्ने कुरा मैले भनेपछि उहाँले राख्न पनि त छोड्नुभयो नि होइन। सत्य के हो भन्ने कुरा राखेपछि उहाँले भन्न पनि छोड्नुभयो। म हाम्रो सार्वजनिक लेखा समितिमा चाहिँ एउटा विषयमा हामी एकीकृत छौँ सबै, तथ्य कानुन र प्रमाण नराखिकन हामी निर्णय गर्दैनौँ।
हस् हस्, thank you सभापति।
धन्यवाद, धन्यवाद।
हस्।
अभ्यासमा कुनै पनि विधेयकहरू आउँदै गर्दाखेरि त्यसको सन्दर्भमा सुरुमै शीर्ष नेताहरूले, दलका नेताहरूले बोल्ने चाहिँ त्यति विधि थिएन। भोलि शीर्ष नेताहरूले बोल्दै हुनुहुँदो रहेछ भन्ने सुन्नमा आयो टिआरसीको सन्दर्भमा। यो अभ्यासमा नभएको कुरो भोलि बोल्दै हुनुहुँदो रहेछ, यसको गरिमा महत्त्वको कारण हो कि के हो, कसरी लिनु भएको छ यहाँले?
अब वास्तवमा जाने सकारात्मक कुराले कसले कतिखेर बोल्ने भन्ने कुराको कुरा रहँदैन। मुलुकलाई सकारात्मक रूपमा सकारात्मक दिशामा जाने वातावरण बनाउनुपर्छ। अब दलका नेता भन्नाले यो भित्र प्रवेश गरिसकेपछि हामी सबै मान्य हौँ र जाने सरकारका जाने मन्त्रीहरू जाने छुट्टै होला नि, यहाँभित्र प्रवेश गर्नेहरू मान्य हुन्, कोही दलको नेता होला, कोही सदस्य होला, त्यो आफ्नो ठाउँमा छ। तर बोल्ने कसले भन्ने कुरा त्यो के अरे हाम्रो कार्यव्यवस्थाले व्यवस्था गर्ला र त्यो आधारमा यदि सकारात्मक कुरा देशका लागि आउँछ भने मैले बोले पनि हुन्छ, दलका नेताले बोले पनि हुन्छ, देश सकारात्मक बाटोमा जाने हुनु पर्यो। अहिले टिआरसी विधेयक भनेको धेरै लामो भएको छ र यसलाई यतिसम्म लिनुहुन्थेन र यो शान्ति प्रक्रिया जाने यो करिब करिब जाने 62-63बाट करिब 19-20 वर्षसम्म लम्बिनु हुन्थेन, लम्बियो। यो एकदम कमजोरी अवस्था हो। त्यसैले यो जे आएको छ, जे भोलि जाने हामीले जाने पास गर्ने अवस्था सिर्जना भयो, राम्रो भयो भने, राम्रो राम्रो विषय बनेर आयो भने त्यसले देशलाई सकारात्मक रूपमा लिन्छ। अब कमसेकम शान्ति प्रक्रिया टुङ्गिया छैन भन्ने कुरा त सकिन्छ नि। अहिलेको विषयमा मैले तपाईँहरूलाई बताउन अहिलेसम्म भनेको छु भन्दा टिआरसी विधेयक एकदम गम्भीर छ, यसमा चुनौती छ। त्यो चुनौतीका साथमा जाने एउटा विधेयक अहिले सदनमा 2-3 वटा विधेयक छन्। यो देशलाई सकारात्मक रूपमा लिने हो भने यो टिआरसी विधेयकलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ। र अर्को शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक छ, र अर्को जाने निजामती कर्मचारीको विधेयक छ। यी तीन चारवटा विधेयकलाई भनौँ न संसदले एकदम गम्भीरताका साथ लिनुपर्छ र देशलाई सही मोडलमा सही बाटोमा अगाडि बढाउने हो भने यी तीन चारवटा विधेयकलाई यो सदनले पास गर्नुपर्छ र यो सदनमा जाने पेश गरेर जाने यसलाई पास गरियो भने देशलाई सकारात्मक रूपमा जाने अगाडि बढ्ने महसुस मैले गरेको छु।
शीर्ष नेताहरूको विधेयकमाथि छलफल हुनु अघि नै सम्बोधन आउनु सकारात्मक रूपमा लिने।
सकारात्मक रूपमा लिनुपर्छ यस्ता कुराहरूमा। राज्य, तपाईँहरू पत्रकार साथीहरूलाई पनि मेरो भनाइ के छ भने राज्यलाई असल कुरा आउने बेलामा शीर्षस्तरले बोलाउन् अथवा तलगाले बोलाउन्, यो कुरा सकारात्मक हो भन्ने हिसाबले लिनुपर्छ। किन बोले किन गरे भन्ने क्वेसन होइन।
आजको अवरोध एकछिन 15 मिनट अवरोध भयो, सभामुखको भूमिका केही भयो?
अब त्यो अलिकति प्रक्रिया नपुगेरै हो। त्यो अवरोध भनेको यो अवरोध गरेको जानी जानी गरेको अवरोध होइन र यो प्रक्रिया नपुगेकै हो। प्रक्रिया अब सभामुखकै पनि त्रुटि छ।
सभामुखको त्रुटि छैन यसमा।
एउटा कुरा के हो भने सभामा सभामुखले समय तोकिएको हुन्छ, 0 1 मिनट तोकिन्छ, 3 मिनट तोकिन्छ, 5 मिनट तोकिन्छ। त्यसमा सबै नियमावलीले सभामुखलाई त्यो अधिकार दिएको हुनाले मलाई जे अधिकार दिएको छ त्यतिको मात्रै कार्यान्वयन गर्ने हो। अधिकार बाहिरबाट जानु हुँदैन। यदि जाने समय नपुगेको थियो भने सभामुखले काट्नु गम्भीर गल्ती हो। समय तोकिएको समय पुगेको छ भने आफूले राख्ने विषय आफ्नो समयभित्र राख्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।